बिचरा खड्गबहादुर जोगीको जिन्दगी। यो भिडियो लास्टसम्म हेरेर प्रतिक्रिया दिनुहोला। खड्गबहादुर 5 वर्षपछि युएईको जेलबाट छुट्दै। 5 वर्षदेखि युएईमा जेल जीवन बिताइरहेका फेदाब 2 तेह्रथुमका खड्गबहादुर जोगी छुट्ने भएका छन्। अदालतको फैसला अनुसार आवश्यक पर्ने रकम सङ्कलन भएपछि खड्कालाई रिहाका लागि प्रक्रिया सुरु भएको छ। उनलाई छुटाउनका लागि नेपाल लगायत विभिन्न मुलुकमा रहेका नेपालीबाट 61,94,000 रुपैयाँ सङ्कलन भएको छ। खड्काको रिहाइका लागि 60 लाख रुपैयाँ आवश्यक पर्नेछ। खड्गबहादुर जोगी बचाउ अभियान समितिले आवश्यक रकम मङ्गलबार परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई बुझाएको छ। युएईका लागि नवनियुक्त राजदूत कृष्णप्रसाद ढकाल, कार्यवाहक राजदूत सागरप्रसाद फुल्याल, मूल समिति अध्यक्ष दुर्गाप्रसाद गिरी, सचिव खगेन्द्र जोगी, कोषाध्यक्ष कुमार गिरी, प्रदेशसभा सदस्य भवानी खापुङ लगायतको उपस्थितिमा रकम मन्त्री ज्ञवालीलाई हस्तान्तरण गरिएको हो। दक्षिण कोरिया, डेनमार्क, अमेरिका, कतार, मलेसिया लगायतका ठाउँमा रहेका प्रवासी नेपाली र सम्बन्धित जिल्ला समाजको सहकार्यमा रकम जुटेको अभियान संयोजक देव बास्कोटाले जानकारी दिए। युएईको जेलमा रहेका खड्गबहादुरलाई नेपाल फर्काउन विश्वभरका नेपाली जुटे। अब परराष्ट्र मन्त्रालय मार्फत दूतावास रकम आएपछि कानुनी र कूटनीतिक प्रक्रिया पूरा भएपछि खड्गबहादुरलाई रिहाई हुने दूतावासले जनाएको छ। सन् 2014 मेदेखि अबुधाबीको अल वात्ता जेलमा क्याद भुक्तान गरिरहेका जोगी 2019को मार्च 27 सम्म जेल बस्नुपर्ने अदालतको फैसला छ। खड्कामाथि सँगै काम गर्ने फिलिपिनका नागरिक हत्या गरेको अभियोग छ। परिवारले खड्गबहादुरको उद्धारमा अपिल गरेपछि तेह्रथुम घर भई हाल इजरायलमा रहेका देव बास्कोटाको पहलमा स्वदेश तथा विदेशमा रहेका नेपालीलाई एकताबद्ध जारी जोगी बचाउ अभियान सुरु भएको थियो। गत असोजबाट सुरु भएको अभियानले 62 लाख रुपैयाँभन्दा बढी रकम देश तथा विदेशबाट जम्मा गरेको हो। बाँकी रकम अरूलाई सहयोग गर्ने। खड्काको उद्धारमा आवश्यक पर्ने रकम बुझाएपछि बाँकी रकमबाट व्यवस्थापन खर्च कटाई बचत हुने रकम विभिन्न समस्या परेका नेपालीको उद्धारमा खर्च गरिने संयोजक बास्कोटाले अनलाइन खबरलाई बताए। सम्पूर्ण खर्चको हिसाब जोगीको रिहाईपछि सार्वजनिक गरिने उनको भनाई। जोगी छुट्ने खबरले परिवार पनि खुसी आएको छ। उनको परिवारमा 82 वर्षीय आमा श्रीमती र एक छोरा दुई छोरी छन्। बिचरा खड्गबहादुर जोगी 5 वर्षपछि रिहा हुँदैछन्। युएईमा पैसा कमाउन भनेर गएका थिए, तर कस्तो भयो जिन्दगी, 5 वर्ष जेलमा सड्नु पर्यो। तर केही छैन, नेपाली दाजुभाइ दिदीबहिनी सबै एकता एकजुट भएपछि खड्गबहादुर जोगी रिहा हुने भएका छन्। त्यसैमै हामी धेरै खुसी छौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।